बेलुकामा पाटन कस्तो छ एकचोटि हेरेर आउँ। एउटा भाइसँग पाटन जाँदैछु। को गेट खोलौँ। हल्का पानी पर्ला जस्तो थियो, पानी परेन छ। सर र बेलुका गएर उसको किमा नुडल्स खाने कहाँनिर छ, चट्ट त्यहाँ हेरेर आउनु पऱ्यो किमा नुडल्स खाने।
हेर्नु न भिडियो।
भिडियो मेरोमा भिडियो आएन त।
भिडियो आएन?
अह।
आएन भिडियो?
अह। कहाँनिर हो यो? ए ठ्याक्कै त्यहाँ रहेछ। ल ल ल ल। फाइदाको लागि हामी जाँदैछौँ है। कुरा हुँदैछ अलिअलि?
छैन, म त अघि पो सम्झेँ, कुरा त गर्दै गर्नुपर्ने होला नि भनेर अलि अघि म्यासेज पठाएको थिएँ।
कुरा गर्नुपर्छ। अहिले बाइक राम्रो भइसक्यो?
बाइक राम्रो भइसक्यो।
हँ?
ह्यान्डल अलिक साह्रो थियो त, अलिक लचक लचक छ कि यस्तो लचक।
त्यसरी हल्लाउनु न, तिमी पनि फेरि पुरा स्मार्ट देखाइहाल्छौ।
होइन होइन, मैले भन्नु खोजेको।
यहाँ पनि यहाँ चिया पसल खुलेछ नि सम्यो, ऊ त्यो तल।
खुला छ त, उयो मासु पसल छेउतिर होला होइन?
बेलुकामा सर हावा खान पनि हुने है। यो चिया पसल चिया चिया प्लिज भनेर छ कोटेश्वर। यता राइट। शनिबार जाने त सिस्नेरी?
जाउँ भने बस्दा बस्दा के जानु पर्छ।
हँ?
सुतेर बसेर के गर्नु पर्यो?
यो गल्लीको पनि राम्रो मेमोरी छ।
लाइट बालेर हिँड्छ।
हँ?
त्यसै लाइट बालेर।
अटोमेटिक लाइट होला नि। यहाँनिर यो घर पहिला गार्मेन्ट थियो यार, अहिले पनि छ क्या, पुरा गार्मेन्ट थियो।
घर पुरा भत्काएर बाटो बनाउँछ।
यहाँभित्रको सेकुवा गर्ने कहाँनिर हो?
यहाँबाट हो।
ए यहाँदेखि बाबु बाबुमा पनि म पनि आएको छु। यो जाम हेर न, जाम। आमामामा। यता यता यता, राइट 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 राइट, यहाँबाट जाउँ न, यता जाउँ न।
यता।
अँ ल, यहाँ खाली छ क्या, ऊ पारिबाट सिधा। पल्लो पुल अलिक कम होला क्या, त्यो बाटो अलिकति घच्याक घच्याक छ क्या, त्यही भएर पनि। पोहोर परार साल त पानी उत्पात माथि माथि त अहिले त आउँदैन त यार।
यो पालि त्यस्तो बाढी चाहिँ आएको छैन है।
यो च्यासलको नेपालमा यो च्यासलको र दशरथ रङ्गशाला मात्रै रहेछ क्या फुटबलको लागि आधिकारिक काठमाडौँको लागि।
त्यही नि, च्यासल त हिजो अस्तिसम्म त कस्तो थियो र अहिले भर्खर त बनाएको।
त्यही त। यति दुइटामा फुटबल।
छ होला, अरू अरू पनि एक दुईवटा होला यार अरू।
ए खाली छ नि यहाँ, आइडिया टक्क लगाइहाल्नुपर्छ क्या। यो बाटोमा के अरे तिम्रो?
कता जाने त?
अँ सिधै यहाँ यो बाटोबाट थाहा भइहाल्छ नि। यहाँदेखि जाउँ होइन, सिधै पारी जाउँ।
सिधै पारी?
अँ ल यसो गरौँ, लेफ्ट जाउँ, तल पुलबाट जाउँ ल। लेफ्ट जाउँ, लेफ्ट। यो अपार्टमेन्ट पनि शङ्खमूलको एउटा सानै रहेछ हो।
यो अपार्टमेन्ट?
यति एउटा त यो अपार्टमेन्ट त हो यो, के अपार्टमेन्ट? हँ? यो अपार्टमेन्ट हो नि एउटा शङ्खमूलको, यही त हो।
चट्टै काट्ने होइन, बिस्तारै।
अँ बिस्तारै।
एकचोटि सर्भिसिङ त सर्भिसिङ गर्नु पऱ्यो हौ भोलि।
बाइकको
सर्भिसिङ गरेर मात्रै हो क्या हिँड्नु परेको। तिमी फेरि कहीँ हिँडेर आएर सर्भिसिङ गर्छु भन्छ। यो त सब सखा बनाइदियो है यहाँको पहिला नि। ल यहाँदेखि राइट है, यो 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 आकाश बुलवार्ड जाउँ।
रोड बनाउँछ होला। रोड क्रस गरेर जानु पऱ्यो होइन त।
अँ यो पुल पनि यस्तो जाम जाउँ त, यो उनीहरू काटेर हिँडिहाल्छ नि।
जाम पर्दैन।
आमा एउटा पिल्लर हालिदिएर रहेछ क्या अहिले, त्यो पिल्लर हेर न।
गाडी त जानै पाएन नि त।
गाडी त पहिला पनि जान्थेन, भिडभाड गर्ने भएर क्या। कस्तो दामी हो सिन,
मलाई यहाँनिर यो कोइला टन्नै छ हेर्नु न।
एकचोटि आएर खाउँ भन्ने भएको छ क्या।
एकचोटि आएर खाएर मन लाग्यो।
यो शङ्खमूलको यो पाटन जाने जोड्ने पुलमा बाबा बबाल छ ल।
मान्छे पनि हिँड्नु परेछ, बाइक नि हिँड्नु परेछ।
अँ यो खास पहिला मान्छेलाई बनाएको होला
कहाँबाट हुन्छ त यार, अरू गाडी त
पहिला। काठमाडौँको सबैभन्दा पुरानो पुल रहेछ नि यो समय।
यो
राणाकालीनमा पनि यो पुल देखाइरहेको छ नि पुरानोमा।
हो र।
हो, पुरानो फोटो कहिलेकाहीँ भेटिन्छ नि ब्ल्याक एन्ड व्हाइटमा, यो पुल देखिन्छ नि।
अँ हो र।
अँ
अहिले कलर गरेर नयाँ जस्तै बनाएको छ है।
अँ
कस्तो फोटो देखिन्थ्यो, कलर गरेर नयाँ जत्तिकै बनाएको छ।
तिमीलाई नयाँ नयाँ गल्लीबाट लैदियो भने फेरि थाहा पाउँदैन होला। मैले भित्रभित्र एउटा गल्ली छ क्या, बबाल गल्ली छ।
नयाँ नयाँ आएर
आहा,
त्यो बाटो चाहिँ थाहा हुँदैन।
मिलनले क्या जित्ने जित्ने टिम पाएपछि त मिलनले नि क्या दिइरहेको क्या मलाई, 5-5 हजार दिइरहेको क्या।
डन गर्नुभयो त।
म बङ्गलादेश भने के
स्पेन 5000 हुन्छ।
स्पेन 5 अनि अर्को पोर्चुगल पनि 5 हुन्छ। तर पोर्चुगलको त मलाई त्यति विश्वास लागेको छैन आज।
पोर्चुगलको ट्रफी जित्ने टिम हो दाइ।
अँ मलाई त त्यति विश्वास, जित्न त जित्छ होला होइन, तर एकदम इजिली गर्छ जस्तो लागेन मलाई, डर लागिरहेको छ मलाई त।
हो,
यो बाटो आयो भने त थाहा पाउँछ।
यो बाटो त पोर्चुगलको थाहा पाइन्छ।
यो हालेको बेकार हो यो, बाटै पछि बाटै पछि यार, यो कति कहाँबाट ल्यायो यत्रो बजेट।
कतिले हालेको यार, अन्त कतिले सबै ठाउँमा हालेको छ।
हँ त्यही त नि, यो ब्रेकर्सले झन् गाडी मात्रै खराब बनाउँछ क्या। हेर न अब त्यहीँ 50 मिटर पनि छैन यार, यहीँ सिधै 50 मिटर फरक छ त यो।
हाम्रैमा त्यहाँभित्र हेर्नु न, हाम्रैमा त्यहाँभित्र हेर्नु न।
हँ
कुदान हौ मान्छे यार, के कुदाउँछ हौ नयाँ होला। हामीलाई नदेखिरहनु भनेको।
बेलुका पाटन पनि रमाइलो हुन्छ हौ, रमाइलो रमाइलो।
बेलुका रमाइलो हुन्छ नि पाटन। फेरि काटा काट्नु हुँदो रहेछ कहिले काहीँ रफ।
हँ
फेरि काटा काट मार्ने हुँदो रहेछ कहिले काहीँ रफ रहेछ।
है,
आइज पाटन आइज।
यो
भेट्नु भइरहेको रहेछ त।
यहाँ एकजना दाइ एकदम राम्रो छ कि बाइक बनाउनु सक्नुहुन्छ होइन, त्यो दाइकोमा छोड्नुपर्छ क्या, बाइक एकदम फाइन बनाइदिनु भनेर, हल्का बनाइदिनु भनेर। तिमीले बाइक गरिमा छ कि त्यो भएको छ क्या, सर्भिसिङ गर्ने ठाउँमा परे आएन क्या।
यहाँ हुन्छ अरुणाचलमा मैले हेर्नु त, मेरो बाइक सर्भिसिङ खै 2025 हुन्छ भनेको कहिले 4000 भन्दा माथि।
हेर न इन्डियाको गाडीहरू गल्ली, इन्डियाको गाडीहरू यस्तो गल्ली गल्लीमा आउँछन्, नेपालको गाडीहरू इन्डियामा यसरी गल्ली गल्लीमा जान सम्भव छैन नि।
अँ हरियाणाको रहेछ।
अनि
दाइ, मेरो सर्भिसिङ जहिले 2500 22-2500मा हुन्छ भनेर कहिले 4000 क्रस भएको छ।
त्यसरी गर्नुहुन्न नि, बाइक सर्भिसिङ कहाँ 22-2500मा गर्ने इन्जिन सबभन्दा बाइकमा हुनुपर्ने राम्रो इन्जिन हो, इन्जिन ठिक छ।
पाटन दरबार र पाटन कृष्ण मन्दिर छुट्टा छुट्टै पाटो हो होइन? कृष्ण मन्दिर भनेको उतापट्टि हो।
एकै ठाउँ हो क्या, त्यो नजिकै हो क्या, त्यही हो क्या।
ए हो, म दरबार
यो ढुङ्गे सापेको बाटो जमिनको लागि राम्रो भन्छ है, तर बाइक कुदाउनु गाह्रो।
गाह्रो चिप्लियो भन्छ। ढुङ्गा छापिने नि त सबै।
पाटनको दामी यिनीहरू यहाँभित्र आयो भने यहाँको एउटा पुरानो कल्चरहरूकै याद आउने खालको घरहरू मात्रै क्या है।
अँ, फेरि टुरिस्ट पनि छोडेछ बिस्तारो बाटोमा।
राइट, लेफ्ट यहीँ हुन्छ भिडै उत्पात हुन्छ। ऊ माथि हेर न भिड।
पाटन मेन दरबार स्क्वायर माथि छ नि, मेन दरबार स्क्वायर माथि छ यहाँ।
अँ ठ्याक्कै त्यही पुगिन्छ गाउँ यो बाइकको पछि पछि
पुरै अगाडि हुन्छ।
पेलो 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 छोड्नुहुन्न।
त्यो रातो लाइट जानु।
कस्तो जाम यार यो सानो गल्लीमा स्कुटी पनि बाइक पनि आउने, ट्याक्सी पनि आउने। अहिले चाहिँ यो यही गल्ली हो क्या हामी मैले भनेको यहाँभित्र नजिकै। भिड कस्तो बिस्तारै बिस्तारै गर, म तिमीलाई भन्छु नि त। अब यो साइडमा यो गल्ली तिमीले यादै नगरेको र?
यता मेन उता त्यो पहिले एकचोटि उता च्यासलबाट सिधै माथि आएर उताबाट भित्रभित्र छिरेर म पुग्यो क्या एक ठाउँमा।
यो गाडीको लागि फेरि वान वे हो नि यो सम्झ्यो हो।
अन्त मलाई कहाँ कहाँ वान वे थियो जस्तो लाग्यो।
पहिला पहिला टु वे नै थियो।
अँ
पहिला म यो बाटो कति हिँडाल्छु कि गाडी, पछि यो वान वे भयो।
अँ ए मैले लगभग थाहा पाएँ यहाँबाट यो तल गर्दुबाट यहाँबाट तल गयो भने गर्दु पुग्यो होइन।
अँ थाहा पायो अब?
थाहा भयो जस्तो लाग्यो।
थाहा भइहाल्छ नि, नर्मल भयो यहाँ त।
हो, यहाँबाट तल त गर्दु होइन त।
अँ
परबाट फर्काइदिउँ न त, परबाट फर्काउँ न त।
हजुर, यहीँबाट फर्काउने। यहाँका घरहरू चाहिँ घुमाएर घुमाएर यो दुई नम्बर गेलाएर आएको छ हो।
एकमा एक अहिले दुईमा होला।
दुई एकमा गर्नुपर्छ कि दुई गऱ्यो भने त क्लच गइहाल्छ नि यार बिस्तारै।
हो र?
किन क्लचलाई मेरो मर्का पारेर अस्तिदेखि भनिरहेको छु यार। यहाँदेखि तल गयो भने च्यासन निक्लिन्छ कि, यहाँदेखि भित्रतिर गएर त्यो च्यासलको गेट छ नि त्यहाँ निक्लिन्छ कि।
अँ
यो बाटो गयो भने च्यासलको गेट निक्लिन्छ। तिमी हराउँदै हराउँदैन, नहराउँदै यत्रो हराउने। अर्को बाटो म सजिलो भनिदिन्छु नि त, झन् सजिलो। अहिले यो पनि बुझिहाल्छु। अब यता सिधै गयो भने उहाँ लबी मल पुग्छ क्या।
लबी मल पुग्छ यता सिधै गयो भने।
अँ अस्ति यस्तै बेलुका बेलुका भिडभाडमा होइन र त्यसले चक्कु हानेको यहाँ।
अँ यस्तै बेला हो।
त्यही त नि, त्यो पार्किङ गर्ने ठाउँ मैले गाडी ल्याएर यहीँ त पार्किङ गर्छु त्यो बच्चाहरू ल्याउँदा।
बच्चाहरू ल्याउनु कति कहाँनिर बच्चा
अस्ति नै बच्चा घुमाउनु ल्याएको थियो त हो यहाँ।
जावलाखेलमा
होइन, यहाँ पनि ल्याएन नि त हाम्रो दुईजनाले।
यहाँ पनि ल्यायो।
अँ ल्यायो। यहाँदेखि लेफ्ट हो क्या, लेफ्ट लैजाऊ है, नजिकै हो। अब चाहिँ यो ठाउँमा आइपुग्छ जस्तो लाग्छ कि लाग्दैन तिमीलाई?
कहाँ मलाई ऊ माथिको त्यो हो जस्तो लागिरहेछ होइन।
कुन हो भन न ठ्याक्कै कुन हो?
त्यो ठ्याक्क उताबाट आउँदाखेरि हामी प्रायः त्यहीँ आउने गरेको थियो क्या बच्चाहरूलाई सुरुमा मर्निङ वाकहरू ल्याउँदाखेरि।
कहाँदेखि मर्निङ वाक ल्याउँथ्यो र?
उताको हाम्रो होस्टेलदेखि।
कहाँ?
होस्टेलदेखि
यहाँसम्म मर्निङ वाक यहाँसम्म ल्याउँथ्यो?
पहिले यो लकडाउन अगाडिको कुरो हो।
तिमी आएपछि पर्सि होइन, उयो छाता छ नि अगाडि, भित्र छिर्ने ठाउँ छ, बाटो छ, अलिक अगाडि हिँडेर बिस्तारै गरेर यहाँदेखि छिर्ने ठाउँ छ होइन, उता गएर पार्किङ गर्नु। ऊ त्यो माथिल्लो तल जुन पनि बस्छ, ऊ तल लेखेको छ नि, ऊ त्यो तल लेखेको किमा सिमा सब किमा के के छ सबै त्यही माथि हो। अनि माथिल्लो तलमा बसेर खाने हो, त्यो सबै तल तलमा दामी ठाउँ। ल घुमाऊ अब एक नम्बरमा घुमाऊ।
यो त मैले बच्चा पाएँ।
हो ऊ यहाँदेखि ऊ आउँछ नि माथि, एकचोटि के गर्ने आउँथ्यो नि यहाँ माथि, के अरे चाडबाडको बेला।
यो त त्यो हामी मिनाकोबाट आइन्छ नि, मिनाकोमा आइन्छ नि, त्यहाँबाट आउँदाखेरि
अलि अघि तिमी आएको थियौ नि, तिमीले यहाँ भनेर हामी पर घुम्यौँ नि, त्यहाँनिर निक्लिने हो क्या त्यो उनीहरूकोबाट आएको।
मान्छे बाटो ढाकेर हिँड्छ, के हरन बजाउनु।
अँ यहाँ त यस्तै हो, खुट्टा टेक्दै हिँड्ने हो यहाँ। यहाँको यो मङ्गल बजारको भिड भनिसकेपछि अब एकदम परिचित, के का हरन बजाउने के का।
बाबु नगर पूजा
अँ मन्दिरहरू चाहिँ यता लेफ्ट जान, दामी दामी छ यार यो। यो यहाँ डेटिङ स्पट भइरहेको छ है खास यो। यहाँबाट सिधै जाउँ है, सिधै गयो त्यो पर वहाँबाट आउने बाटो पनि भेटिन्छ क्या, इवान पार्कदेखि आउने बाटो। त्यही बाटो फर्क्यौँ न होइन, सिधै जाउँ, म त्यो थाहा भइहाल्छ म, त्यो बाटो सजिलो हुन्छ झन्। यहाँ योमा यो ठाउँ हो कि जाम हुने त, आमामामामामा जाम यस्तो हुन्छ यहाँ। सिधै है यता।
यता चाहिँ अघि आएको बाटो।
अँ
पाटन दरबारभित्रै हो कृष्ण मन्दिर।
हो।
मन्दिर त देखेको सधैँ मिनाले त्यो सरस्वती पूजा के केको बेला खाना बाँड्ने त्यहाँबाट बनाउँछ
अँ
मन्दिरसम्म आउँथ्यो कि यता।
यो बाटो सिधै गयो भने लबी मल आउँछ। लबी मल धेरै टाढा होइन नि फेरि, यहाँ नजिकै हो लबी मल।
म अस्ति के बेला गएको थिएँ के लागेको थियो त्यतिखेर, साला जाम छ पुरै चल्यो।
यहाँ एउटा ओरिजिनल लेदरको पसल छ नि यहाँ, ज्याकेट स्याकेट अब हरेक चिज पाउने।
यतातिर।
अँ यहाँ एउटा यहाँ छ, एउटा अलिक पर छ। परको त म त्यो जुत्ता मेरो त्यहाँ 9000को जुत्ता त्यो परको हो। यो यहाँ चाहिँ यो चाहिँ अर्कै हो साउ, ऊ त्यो पर छ क्या त्यो। यहाँदेखि माथि गयो भने ठ्याक्कै कुमारीपाटी निक्लिन्छ नि फेरि।
कुमारी पार्टी
अँ यहाँदेखि माथि गयो भने ठ्याक्कै कुमारीपाटी।
केलाई भन्छ कहाँनिर हो?
केलाई
कहाँनिरलाई भन्छ कुमारी पार्टी? यता त
कुमारीपाटी? जाउलाखेलदेखि पाटनको बिचको बजार सबै कुमारीपाटी त हो।
दरबार
अँ यहाँनिर थियो लेदरको, त्यसको कहाँनिर छ? यसकोमा एकचोटि लेदरको
बाटै सानो के महासलाई यो बाटै साह्रो सानो भयो क्या
उयो हेऱ्यो त्यो क्यामरियोमा लेदर भने यो हो क्या।
हो त्यो। अँ, प्योर प्योर प्योर। यो बाटो त टेम्पो पनि आउँदो रहेछ त फेरि। इमाडोल जाने टेम्पो होला। ऊ त पारीको त लबी महल जाउँ, सिधा हो लबी महल। हामी अब उता राइट जाने हो भने सिधै यो तल युएन पार्क पुग्न पुगिन्छ। अब यहाँदेखि एउटा राइट जाने बाटो छ अलिक पल्तिरबाट, ऊ आइरहने नि गाडी हो, त्यहाँदेखि छिर्ने हो हामी। यहाँदेखि जाउँ, ऊ त गाडी आएको भयो।
छिर्न मिल्छ?
मिलिहाल्छ नि, छिर्ने त हो। ट्राफिक छ र, ट्राफिक भन्दा नि यहाँ प्रवेश निषेध भरपर्दो तर्क के लेखाएको छ? बिहान 7 बजीदेखि 8 बजीसम्म पालन जान निषेध।
मिल्दैन के अरे नि त, वान वे जस्तो ए गइरहेको रहेछ।
त्यो गइरहेको छ भाइ। जाउँ, पेल न पेल यहाँदेखि। नपेल्ने हो क्या, हल्का हल्का नपेलेपछि त कहाँ हुन्छ, आफ्नो साइडमा गइहाल्छ। हो, गुड गुड गुड।
वान वे हो कि सुरुमा त मैले तपाईँबाट सिकेको थिएँ।
तिमीलाई रातो बङ्गला स्कुल थाहा छ? म देखाइदिन्छु तिमीलाई।
नाम चाहिँ सुनेको छु, यतैतिर हो र?
अँ, नाम सुनेको छैन रातो बङ्गला?
नाम सुनेको छु, एकदम ठुलो।
सिधै तल चार पाङ्ग्रे मात्रै हो, सिधै जाउँ न त। दुई पाङ्ग्रे होइन कि चार पाङ्ग्रे लेखाएको छ त यार। त्यत्रो लोगो बोर्डै बनाएको छ। यो सबै रातो बङ्गलाको बिल्डिङ हो लेफ्ट साइडको।
यो रातो बङ्गलाको
अँ
यो
हो,
त्यो त गौशाला कतातिर छ भन्ने
होइन नि, यो यहाँदेखि सिधै रातो बङ्गला।
स्कुल होइन यो?
अँ,
अर्को बुढानीलकण्ठ भन्ने सरकारी स्कुल रहेछ, धेरै ठुलो स्कुल रहेछ नि बुढानीलकण्ठ, सरकारी रहेछ त त्यो।
त्यो त माथि हो। अँ, सरकारी हो। सरकारी भए त सबै सरकारी होइन, बुढानीलकण्ठ विदेशीले सहयोग गरेको छ त्यहाँ हो। सरकारी भए त पैसा नलाग्नु पर्ने, पैसा लाग्छ।
तर ट्रस्टबाट चलेको छ अरे, हल्का फी त लाग्दो रहेछ।
अन्त त्यसलाई अर्ध सरकारी भन्दा नि हुन्छ, पुरै सरकारी होइन, अर्ध सरकारी। यसलाई चाहिँ पाटन ढोका भन्छ हेर होइन। ऊ अब यहाँ तल लेफ्ट साइडमा गयो भने अब हामी जाने लेफ्ट साइड नै हो फेरि।
एकचोटि यता आएको छौँ हो हामी, एकचोटि
अब तिमीलाई सबभन्दा सजिलो जाउँ जाउँ जाउँ।
हामी एकचोटि यहाँ आएको छौँ क्या, उ गर्दाखेरि क्या
अँ, यो पाटन ढोका भइहाल्यो होइन यो।
चार पाङ्ग्रेमा आएको क्या।
हामी राइट जाने हो।
हामी राइट
अँ, यहाँ घुमाउनु,
के अरे हामी कस्तो भएको त्यो सुमन एकाडेमीले उता गएको थियो, यता गाडी बसेर मात्रै बसेर खाइएको थियो त हो, यताबाट फर्किँदाखेरि
यहाँबाट घुमाउनु। अँ भयो। ए, एक नम्बर गियरमा ठ्याक्क लगाएर घुमाउने हो क्या, तिमी दुईमा घुमाउँछौ यार। अझ तिनमा पो छ। सिधै युएन पार्कबाट आउनु सर, र यहाँदेखि उता लेफ्ट उता गेट छिर्नु, उ त्यो गेट, त्यो गेट छिरिसक्यो। अहिले हामी आएको बाटो राइट लाग्नु, माथि गएर अघि थाहा भयो नि। यहाँदेखि लेफ्ट हिँड्दा त सिक्कै युएन पार्क पुगिन्छ। यो बाटो कहीँ दायाँ बायाँ हराइँदैन, यो न सिधै युएन पार्क हो यो बाटो।
यता चार पाङ्ग्रे निषेध गरेको थियो, हामी
यो पाटन मल्टिपल क्याम्पस भएको यहाँ। यो चार पाँच यहाँ गर्दैन निषेध, त्यतिखेर के बनाउनु लाग्थ्यो कि।
उ पर के उ पर अघि चार पाङ्ग्रेले निषेध अनि ट्राफिकले आउनु दिएन, अनि फर्काइदियो फेरि उतै हावातालमा हिँड्यो।
ए अँ, त्यो अहिले हामीले के हेर्दा आएको अरे? इमाडोल फ्यान्टम।
रोनाल्डोले आफ्नो फर्स्ट मेजर ट्रफी जितेको 2016मा रहेछ क्या, देशको लागि।
अँ अँ, त्यही त, त्यहाँभन्दा अगाडि त्यस्तो थिएन कि, केही लिएन केही लिएन भन्थ्यो कि।
अनि होइन, अनि त्योभन्दा अगाडि पनि मेजर ट्रफी त लिएको थियो, देशको लागि त्यो नेसनल लिग भन्ने एउटा त्यो ट्रफी हो क्या, त्यसको लागि पनि ट्रफी एउटा जितेको थियो।
अँ अँ
अनि मैले सुन्दामा त्यो एउटा त्यो नेसनल लिग चाहिँ 2016मा जित्दाखेरि सेम यस्तै भएको थियो अरे क्या, मान्छेहरू त कहाँको जित्ती त्यहाँ त्यहाँ बस्छ नि।
अँ अँ
सुरुमा ड्र 1-1 ड्र नै खेलेको थियो अरे, दोस्रो गेममा रोनाल्डोले 2 गोल हानेको थियो अरे, अनि त्यसपछि फेरि तेस्रो गेममा फेरि ड्र नै भएको थियो अरे, अनि त्यसपछि फर्स्ट राउन्ड अफ 16को हुन्छ नि, त्यसमा फेरि क्रोएसिया नै थियो अरे क्या अपोनेन्ट।
अब हामी सर्टकट बाटो जाउँ होइन, बिस्तारै गर, रोक न।
अँ।
यहाँदेखि राइटतिर होइन, यसरी सर्टै काट्नुहुन्न कि? त्यो यो गलत कटाइ हो नि, खास गलत कटाइ हो नि।
हो।
कोही कोही पागलहरू आएको छ, त्यस्तो ड्याममै हानिदिइहाल्छ नि। यहाँदेखि सिधा तल त्यो हामी यता लाग्यौँ होइन, नलाग्ने भने सिधै युएन पार्क पुग्छ है।
ल, यहाँबाट हामी कता?
यहाँबाट त अब हामी त्यो अघि पुलबाट जाउँ, सर्टकट हुन्छ। किन युएन पार्क जाम होला क्या अहिले। अस्ति हामीले त उसलाई लिन आएको थियो नि पहिला, हाम्रो एउटा फुच्चे के अरे त्यसको नाम,
त्यो जिराल, त्यसलाई लिन आउने थियो।
अँ
ए, अनिल कतापट्टि हो?
अनिललाई लिन।
यतापट्टि
राइट राइट। बाटो त यहाँ के घर बनाउँदो रहेछ क्या, चिप्लो छ त।
त्यो खोज्दैछ त्यो। त्यो हामी निसिदाकोबाट माथि आइन्छ नि, त्यहाँबाट नै म पाटन दरबार ठ्याक्कै आइपुग्छु क्या।
हो, त्यहाँबाट आयो भने अघि तिमी छिराएको थियौ नि, यहाँबाट निक्लिन्छ क्या भन्नु
अनि अब त्यसको तल्लोपट्टि थियौँ, त्यसको माथिल्लोपट्टि आइपुग्छ जस्तो लाग्यो क्या मलाई।
होइन। अहिले तिमीले गरेर जहाँ बाइक घुमायो नि पाटनतिर पर, त्यहाँदेखि उता जाने बाटो थियो नि, त्यहीँ निक्लिन्छ क्या त्यो बाटोमा निसिदा घर माथि।
अँ, सिधै मन्दिरमा म सिधै मन्दिरमा निस्किन्छु कि त्यहाँबाट
ए लेफ्ट लेफ्ट मन्दिरमा निक्लिने बाटो त छ नि भित्र, तिमीलाई थाहा छ त्यो बाटो, सानो गल्लीको बाटो, अँ भर्को चेपबाट
अँ, सानो गल्लीको बाटो त्यहाँ निस्किन्छ। अनि हामी त्यसको तल्लो बाटो माथिल्लो बाटो।
होइन। त्यो बाटो थाहा छ भने त त्यो बाटो हिँड्दा भइहाल्यो नि, त्यो बाटो पनि पुग्छ। मैले तिमीलाई त्यो बाटोभित्र किन अलिक त कन्फ्युज होला भनेर पो त।
त्यो बाटो चाहिँ मैले बिर्सेँ क्या। त्यहाँबाट मन्दिरबाट आइपुगेपछि एउटा यताबाट लगतको जान्छ होइन, सिधै तल आएर त्यहाँबाट जान्छ, त्यसरी
अँ अँ सिधै यहाँ आइपुग्छ
त्यो हामी त भनेर भने
हो नि, सिधै। त्यसले एउटा भिडियो बनाएको देखेर म त मरि मरि हाँसेको छु यार।
त्यसले अब जर्मनी 10 मिनट 2 गोलमा आउँदैछ अरे भन्छ, 2 मिनट के भिडियो नत्र त्यो त केएलबीएसले हराइहाल्छ भनिरहेको थियो है भिडियोमा।
त्यसले के अस्ति त्यसले के गर्यो, किन 2-3 नम्बरमा राखेको बाइक यता गियर झारिहाल्ने हो नि यस्तो चोकमा हुन्छ त्यो
कता ठुलो, धेरै ठुलो आवाज नगर के, सानो सानो।
कस्तो बिस्तारै बढाउने हो नि त, सानो आवाज भन्छ बाइकको इन्जिनै फाल्ने त, आवाजसँग सरोकार भएन नि। एक नम्बर गियर हालेको उठाउनु पनि सजिलो हुन्छ। सँगै बनाउँदै त्यो दाइ कहाँ बनाउनु पाए त दामी बनाइदिन्थ्यो त्यो दाइले होइन।
को दाइले
त्यहाँ छ कि सँगै बनाएको एकजना दाइ, त्यो परकोले बनाउँदाखेरि त त्यो मुला के गर्छ के गर्छ खोइ के गरे बाइकबाट त्यत्रो बिल उठाउँछ।
अन्त बिल टन्नै उठाउँछ भने एकचोटि कतिको बनायो जहिले मुस्ताको भएर
त्यो पुलको पनि बहुत इतिहास छ, यो त भाँचिँदैन होला यो पुल।
अब त ठुलो भइसक्यो होला, ठुलो भएर अब
अनि त किसने फोन किया आपको? मिलनले क्या हाँसो गरेर अघि म त त्यस्तो पनि कहीँ हुन्छ, सिधै जाउँ न। उता राइट है, अगाडि ऊ त्यहाँबाट यहाँ एउटा ऊ स्क्रिन आउने आइहाल्यो नि हामी। यहाँदेखि राइट। यिनीहरू नेरिकमा डान्स सिकेर आएको अरे,
के को डान्स?
नेरिकमा डान्स सिकेर आएको भन्ने क्या केटा
अँ, तिज कम्पिटिसन भइरहेको छ, सिकिरह होला।
हाम्रो नि भएर
अनि हाम्रो बिहानदेखि नाचिरहेको छ सर त्यहाँ। अब डान्स सकेपछि गर्ने अनि के हो, कल त छैन त सर गरेर क्या उसलाई।
कसले कसले सिधै जाँदा नि हुन्छ, हामी त जाउँ त यता यता तेर्सो हाल्यो। पछि पछि जाँदा हुन्छ ओभरटेक नगर्नु। अँ त्यही त कसरी चलाइरह बिचमा चलाह। यो बाटो पनि 4-5 वर्ष अगाडिसम्म कहाँ थियो यार, अहिले त झिलिमिली जताततै झिलिमिली छ यार।
सङ्गीत भन्ने खोलेको रहेछ अहिले यहाँ।
यहाँ तल दारीको दारी दाइको
ऊ त्यो माथि त्यहाँ अघि सिधा गएको भए पुगिहाल्थ्यो नि त्यहाँ।
त्यहाँ
दारी भाइको।
चलाइ हो यो।
त्यो अगाडि जाने लेफ्ट जानु है त्यो पुलबाट, राइट नजानु। माथिल्लो पुलबाट कटाउनु, पहेँलो पुलबाट।
एउटा घाँटी यहाँ आएको छ, यहाँ कता आएको छ मान्छेहरू।
आजकल त जे होस् खोलाहरू चाहिँ एकदम हरियाली बनाएको छ। मलको आवश्यकता पर्दैन, मल इनफ छ खोलामा है। यो रुखहरू कत्रो बढाएर 6-7 वर्ष अगाडि यत्रो थिएन नि सम्यक यो रुखहरू।
अब फेरि अब पछि पछि झन् कस्तो
कत्रो हेर्नु पुरै जङ्गल भइरहेको छ क्या सानो पनि है।
कहाँबाट डोजर छिराउँदो रहेछ
डोजर छिराएर लेदो निकाल्यो। यत्रो कहाँ पानी आयो? बहुत ठुलो आएको छ त बाढी त।
हो नि।
अँ त ल
होइन यो अघि अघि परेर नि यत्रो आएको यहाँ खासै ठुलो पानी परेको छैन नि त।
अँ
अब ठुलो परेको भए पुर पराए जस्तै आएको।
राइट सिधै जाउँ। अस्ति हामी बसेको यहाँ हो क्या, अस्ति राति साथीहरूसँग यहाँ यहाँबाट भित्र, यहाँभित्र बसेको भर्खर खोले अस्ति महिना दिन पनि भएन अरे ओपनिङ गरेको। मान्छेलाई अझ जाँड खान भएपछि जहाँ पनि खोलिदिन्छ हो मान्छेहरूलाई है। बाबा
जाँड रक्सी खानु
जाँड रक्सी र चिया त छ अहिले काठमाडौँमा, अरू के छ र व्यापार
त्यो भर्याङमाथि एउटा
होइन। राइट जाउँ।
भर्याङमाथि बस्छ
केटाहरूलाई दियो भने डट बाइक चाहिँ चढाउँछ होला यहाँ।
गाह्रो पर्ला यार, तर नि नयाँ चलाउनेहरूले त चलाउला पनि।
त्यो ठाउँमा जान त सकिन्छ कि सकिन्न? सकिन्छ। त्यहाँ माथि खाने ठाउँ दामी छ क्या।
गीत बोल्दै जाने त्यहाँ बसिन्जेल गीत बोल्यो
ए म यहाँ मैले अस्ति भनेको छु त,
गर्नु गर्नै आउँदैन
बिस्तारै हुन्छ क्या।
अब यहाँ जाँदैन तर दुईमा कट्यो।
एक लगायो होला।
ब्रेक पनि हान्ने। यो महादेव मन्दिर धेरै पुरानो मन्दिर हो कि क्या है?
होला है।
यो रुख यो कहिले जमानाको पछिको रुख त होइन यो पक्कै पनि। यो गाडी अस्ति पनि यहीँ थियो र आज पनि यहीँ छ ल।
चल्छ
अँ भने यो गाडी त पर उहाँ बसिरहेको छ नि। अब त मोटी बहिनी आउँछ नि स्कुल।
तपाईँले उ गर्नुभयो, दिमाग लाउनु भएको भए हुन्थ्यो त।
अँ
तपाईँले कस्तो मलाई पनि अहिले याद आयो, आफ्नो याङ्गो अन गरेर टिप चालु गर्ने, पाटन पुग्ने, पाटनबाट फेरि घर फर्किने।
के? अँ अँ होइन, त्यस्तो बेलुकाको यसो हावा खाने खालको बनाउनु हाल्नु पर्छ क्या।
हजुर होइन, त्यस्तो गरेको भए दुई राइड त हुन्थ्यो नि त तपाईँको।
ए त्यो दुई राइड भएर के गर्नु त?
तिन राइडमा बोनस दिन्छ
त्यो व्यावसायिक रूपमै त्यही गरे पनि ठिक हो।
होइन, के अरे तिन राइडमा बोनस